हुने त्यो लाइट, त्यो भर्गो ज्योति पराभूतिको, त्यो ईश्वरको नाम जो है जसले हाम्रो श्वासलाई चलाइरहेको छ त्यो पराभूतिको। जब मनलाई हामी त्यसमा कनेक्ट गर्छौँ, मन बिस्तारै बिस्तारै प्र्याक्टिस गर्दै गएपछि डिजल्भ हुँदै जान्छ। डिजल्भ भनेको भन्नुभन्दा पहिला यसको स्पिड घट्दै जान्छ। यो मन बिटामा खेलेको छ, अल्फामा जान्छ। साइन्सको भाषा बोलेको मैले, अल्फाबाट थिटामा जान्छ। जति यसको स्पिड घट्दै गयो तपाईँको जीवन आनन्दित हुँदै जान्छ। मन एकदम आफ्नैभित्र मस्त रहन थाल्छ। आहा, मैले जुन आनन्द बाहिर खोजेको थिएँ मेरै भित्र रहेछ नि, त्यति बेला थाहा पाउँछ।
अब हजुरले त त्यसरी अध्ययन पनि गर्नुभयो, प्र्याक्टिकल पनि गर्नुभयो। अब धेरै महान पुरुषहरू, रामकृष्ण परमहंसदेव जो केही पनि पढ्नु भएको थिएन, उहाँहरू पनि त्यो अवस्थामा रमण गर्ने, रमण महर्षिहरू, शिवपुरी बाबा, उहाँ त धेरै उहाँहरू पनि त्यो अवस्थालाई नै उ गरेर आफ्नो बस्नुभएको।
राइट। त उहाँ कसरी गर्नुभयो? रामकृष्ण परमहंसले कसरी प्राप्त गर्नुभयो? उहाँले एनलाइटेड महापुरुष भेट्नुभयो तोतापुरीलाई। तोतापुरीले उहाँलाई जब त्यो प्र्याक्टिकल दिनुभयो, पहिला त मान्नु भएन। त्यो कालीलाई गएर सोध मेरो चिज स्पेसल हो भन्दाखेरि कालीले होले ले राम्रो चिज हो भनेर उहाँले पाएर जब प्र्याक्टिस गर्नुभयो त उहाँ त्यो एनलाइटेनमेन्टको अवस्थालाई प्राप्त गर्नुभयो। बिगिनिङ त त्यही थियो नि, अर्को थिएन नि।
त्यही त त्यो प्राप्त। अब मैले अहिले चाहिँ हजुरको आफ्नो अनुभूतिको कुरा, किनभने हजुरले त्यो 20 वर्षको उमेरमा त्यो अनुभूत गरिसक्नु भएको, अहिलेको यो दौरानमा आइपुग्नु भएको छ होइन। हजुरको आफ्नो जीवन चाहिँ कस्तो परिवर्तन भयो? हजुरको भौतिक जीवन, अर्को आध्यात्मिक जीवनको गहिराइमा त जानुभएको होला, भौतिक जीवनमा के के परिवर्तनहरू आए त?
सिम्पल हो नि।
किनभने हामीमा विकारहरू यति विधि व्याप्त छन् नि त, त्यसलाई
त्यो विकार कहाँ हुन्छ? मनमा हुन्छ। अनि मनमा बुद्धि छैन। हामीले लेक्चर दिन्छौँ, तिमीले मनको विकार समाप्त गर, त्यो त ब्रेनले सुन्दैछ, मनले त सुनेको छैन। मनको विकार कसरी हटाउने? मैले एउटा सिम्पल लजिक दिएको, जुन व्यक्तिमा बुद्धि नै छैन अरू उसको भित्र नराम्रो भाइरस छ, कम्प्युटरमा भाइरस छ भने कम्प्युटर हजुरले कम्प्युटर तिम्रो भाइरस हटाइदिन हट्छ?
एन्टिभाइरसै लाउनु
एन्टिभाइरस हाल्नु पऱ्यो नि। मनमा जब ब्रेनै छैन, हाम्रो लेक्चर ब्रेनले सुन्दैछ, हाम्रो आपसी कुरा पनि ब्रेनमा गइरहेछ। यो मनलाई विकार त फेरि ब्रेनमा छैन, सफ्टवेयरमा छ, मन रूपी सफ्टवेयरमा छ। यसको कसरी हटाउने हो? विद्वानहरूलाई क्वेसन गरौँ न। मनमा जब ब्रेन छैन भने मनको विकार कसरी हट्छ? हामीले त शास्त्र पढ्यौँ, त्यो पनि ब्रेनले पायो, लेक्चर सुन्यौँ, उपदेशहरू सुन्यौँ, ब्रेनले पायो। र मनमा विकार हट्ने तरिका के छ भन्दाखेरि, जस्ता हावामा धुलो आँधी चलेको बेला मैला पस्यो, तर जब हावाको स्पिड घट्छ त्यो मैला अटोमेटिक झर्छ। र यो मन हाम्रो बिटा अवस्थामा खेलेको छ, त्यो तरङ्गहरूको स्पिड। अहिले साइन्सको म सहयोग लिनेछु, किनभने कुरो एउटै हो, गति बेसी गतिमा खेलेको छ भनौँ न, यसको स्पिड छ एकदम बेसी स्पिड भएकोले यसले विकारहरू कन्टेन गरेको छ, काम, क्रोध, लोभ, मोह, अहङ्कार।
हजुर, साइन्सको विद्यार्थी हुनुभयो। अहङ्कार।
त्यो जो हाम्रो भित्र इनर्जी छ, ईश्वर छ, उसको स्पिड डेल्टा हो, तुरी अवस्थाको स्पिड हो, एकदम स्लो भाइब्रेसन। डेल्टाको स्पिड भने चाहिँ 0.5 to 4 cycle per second. बिटाको स्पिड हो 12 to 32 cycle. नानी जन्मेको बेला 2 वर्षसम्म डेल्टा अवस्थामा हुन्छ, 5 वर्षमा स्पिड बढेर थिटा आउँछ, 12 वर्षमा स्पिड बढेर 12 वर्षसम्ममा अल्फा रहन्छ, त्यहाँबाट बिटा आउँछ। अनि जति बिटा खेल्नु थाल्यो त्यति विकार बढ्दै जान्छ उसको जीवनमा। अब हामीले के गर्नु पर्यो, यसको स्पिड घटायो भने अटोमेटिक झर्ने भयो नि त। जब हामी त्यो भित्रको इनर्जीमा कनेक्ट गर्छौँ, उसको स्पिड त डेल्टा हो, त्यो डेल्टामा यसलाई कनेक्ट गर्दाखेरि यसको स्पिड घट्छ कि घट्दैन? साइन्सले के भन्छ, ट्युनिङ फोर्कलाई जमिनमा हिर्काएर टेबलमा राख्यो भने जुन भाइब्रेसनमा ट्युनिङ फोर्कको भाइब्रेसन थियो त्यही टेबलमा भाइब्रेसन हुन्छ।
साइन्सले त त्यो भन्छ कि, किनभने धेरै आध्यात्मिक गुरुहरू, धेरै उहरू पनि यो जुन अहङ्कार काम यसमा चाहिँ जुन व्याप्त भइरहेका कुराहरू भएर हजुर चाहिँ एउटा अनुभूत गरिसक्नु भएको मान्छे भएर पनि मैले हजुरको आफ्नो जीवनमा चाहिँ त्यसलाई कसरी हेरिरहनु भएको छ?
त्यही त म भन्दैछु।
हजुर,
र के हुन्छ भने यो विकारहरूको अटोमेटिक घट्नु थाल्छ। अनि मनलाई जित्नु लागि दुईवटा चिजको आवश्यकता पर्छ। गीतामा जब अर्जुनले भन्छ, प्रभु यो सबभन्दा लाइफको ठुलो उपलब्धि पनि मनै हो, मनलाई जित्नु सक्यो भने लाइफमा सबभन्दा त्योभन्दा ठुलो उपलब्धि छैन। अरू जति जे गरौँ, यश कमाउँ, धन कमाउँ, त्यो सबै टेम्पोररी हो। किनभने शरीर छोड्ने बेलामा यो ब्रेन पनि यहीँ रहने हो, शरीर पनि यहीँ रहने हो, धन सम्पत्ति पनि यहीँ रहने हो, मन जाने होसँग। अनि मनमा जति विकार बेसी छ त्यसले त्यही किसिमले अर्को जन्म दुःख दिने हो। मनलाई विकाररहित बनाउनु, मनलाई कन्ट्रोलमा ल्याउनु नि लाइफको सबभन्दा वान एन्ड the final उपलब्धि हो। र जब मनलाई जित्ने कुरा म सकिनँ भन्दाखेरि अर्जुनले, अर्जुन मनलाई जित्नु सकिन्छ अभ्यास र वैराग्यले। एउटा चिज मात्रै भनेन, थर्ड I खुल्यो, प्र्याक्टिस गर्न थाल्यो, त्यो अभ्यास भयो। वैराग्य कसरी आउने? वैराग्य त आएन नि। ठिक हो, विकारहरू घट्नु थाल्छ, तर वैराग्य चाहियो नि त मनलाई जित्नु लागि। र गरुड पुराणमा यही प्रसङ्ग गरुड र भगवान् विष्णु हुँदाखेरि भगवान् विष्णुले भन्यो जबसम्म वैराग्य हुँदैन मुक्तिलाई प्राप्त गर्नु सक्दैन, मनलाई जित्नु सक्दैन। उसले कति किसिमको वैराग्य हुन्छ भन्दा म सर्टमा जाँदैछु। उसले तिनवटा वैराग्य काम लाग्दैन भन्यो, टेम्परेरी हो। मसान घाटको वैराग्य, गर्भको वैराग्य, बिमारीले छोपेको वैराग्य, यो सब दुःख परेको वैराग्य, यो टेम्परेरी हो, क्षणिक हो।
क्षणिक
यसले वैराग्य पर्मानेन्ट वैराग्य जागृत गर्दैन। र गरुडले प्रश्न गर्छ पर्मानेन्ट वैराग्य केले जागृत हुन्छ भन्दा सत्सङ्गले हुन्छ भन्यो।
सत्सङ्ग,
सत्सङ्ग भनेको जसले पनि प्रवचन गरेको सत्सङ्ग होइन नि, जसले त्यो सत्यलाई अनुभूति गरेको छ उसको वाणीले। महान पुरुषहरू, सन्त महात्मा, जो रियल सन्त महात्मा छ उनीहरूकोमा गयो भने उनीहरूले कथा सुनाउँदैन, उनीहरूको वाणीले हाम्रो भित्र बिस्तारै वैराग्य जागृत गर्छ। वैराग्य भनेको घर छोडेर हिँड्नु होइन नि, राग नहुनु वैराग्य हो।
विरागको अवस्था।
वैराग्यको अवस्था घरमा केटाकेटीसँग बसेर पनि त्यो वैराग्यको अवस्थालाई प्राप्त गर्न सकिन्छ। एट्याचमेन्ट नहुनु, एक्सेस एट्याचमेन्ट कुनै पनि इन्द्रियसँग भएन भने, यो मन त इन्द्रियको थ्रुबाट त खेल्छ नि, कुनै पनि इन्द्रियमा हाम्रो एक्सेस एट्याचमेन्ट भएन भने हजुरले परिवार पनि बनाउँदा भयो, छोराछोरीलाई पढाउँदा पनि भयो, बिजनेस नोकरी जागिर कि प्र्याक्टिस गर्दा पनि भयो, गर्दा गर्दा पनि हजुरलाई थाहा छ यो टेम्पोरेरी हो भनेर नि, यो त मेरो त्यो भनेको छ नि, एक्चुली यो ड्रिम हो, सपनामा यो संसार जिरो भइहाल्छ। अष्टावक्रले त्यही त भने नि जनकलाई, दुइटै असत्य हो भन्यो। ड्रिममा यो जगत सपना भइहाल्यो, यसमा ड्रिम सपना भयो। सत्यको हो भने जसले त्यो अनुभव गर्दैछ ड्रिम र जागृतको, त्यसैलाई भगवान् शङ्करले भन्यो उमा कहु मैं अनुभव अपना, सत्य हरि भजन जगत सब सपना। त्यो वैराग्य सत्सङ्गले आउँछ। र जस लाइफमा सत्सङ्ग र प्र्याक्टिस दुइटाको कम्बिनेसन भएपछि उसको त्यो प्रोसेस बढ्दै जान्छ।
अब यो कुराहरू त हामीले शास्त्रमा पनि सुनिन्छ होइन डाक्टर साहब। अब जुन हजुर सत्सङ्गमा पनि ग्रहण गरिन्छ, सत्सङ्ग गरुन्जेल गरिन्छ, फेरि आफ्नो त्यो गृहस्थीमा गइसकेपछि गृहस्थी धर्म निर्वाह गर्दा हजुरले भन्नुभयो जस्तो त्यो लिप्तताको अवस्था, निर्लिप्त अवस्था हुने भन्नुभयो नि, डिट्याचमेन्टको अवस्था, हजुर आफूले त त्यो अनुभूत गरिसक्नु भएको छ नि, हजुर पनि आफ्नो एउटा गृहस्थी हुनुहुन्छ होइन, हजुर आफूले चाहिँ कसरी त्यसलाई पालन?
हजुर, त्यसमा अहिले हाम्रो के नै लिप्त हुन्छ भन्दा हामी एउटा कुरा मात्रै सत्सङ्गले वैराग्य ल्यायो त प्र्याक्टिस छैन नि त, फेरि अभ्यास दुईवटा कुरो भनेको छ नि त।
होइन, मैले चाहिँ यसमा वैराग्यको कुरा त्यो साधन त भइहाल्यो,
त्यही त होइन, साधन गरेन भने त्यो उसलाई त फेरि मन शान्ति छैन भने त उसले भौतिक जगतमा त्यो इन्जोयमेन्ट खोज्ने हो नि त फेरि।
यसमा चाहिँ व्यक्तिगत हजुरको अनुभूति चाहिँ दर्शकहरूको लागि लाभ हुन्छ भनेर।
त्यही त म भनेको, हजुरले प्र्याक्टिस गर्नुहुँदैछ, मनभित्र शान्त हुँदैछ।
हजुर
जो मनले इन्जोयमेन्ट भने हामी भन्छौँ नि आनन्द, हामीले पिक्चर हेऱ्यौँ 2 घन्टाको लागि इन्जोय गऱ्यौँ भन्छौँ। बुद्धिजीवीहरूलाई हामीले प्रश्न गऱ्यौँ आनन्द कसले दियो भन्दा पिक्चरले दियो, दिएन, कसरी दिएन भन्यो। त्यही पिक्चर सेकेन्ड टाइम हेर्दा त आनन्द पाउँदैन, किन आएन? पानी पहिलोपल्ट पिउँदा पनि तिर्खा मेटिन्छ, सेकेन्ड टाइम पिउँदा पनि तिर्खा मेटिन्छ। त्यो पिक्चरले सेकेन्ड टाइम चाहिँ किन आनन्द दिएन फेरि?
प्यास मेटिसक्यो पहिले, अनि
होइन, प्यास मेटेको छ, फेरि अर्को दिन त प्यास लाग्छ नि, फेरि पानी पिउँदा पनि तिर्खा मेटिन्छ।
लाग्छ
त्यो पिक्चरलाई त्यो दिन हेऱ्यो, 2 दिन बाद हेर्दा त मजा आउँदैन। वाइ? पहिलोपल्टमा पिक्चरले आनन्द दिएन। त्यो पिक्चरका सिनहरू, डायलगहरू यस्तो थियो, हाम्रो मन त्यहाँ कन्सन्ट्रेट भइदियो त्यो स्क्रिनमा, अनि स्पिड घट्यो उसको, बिटादेखि अल्फामा गयो र हामीले इन्जोय गऱ्यो। सेकेन्ड टाइम उसले मनलाई रोक्नु सकेन र हामीले इन्जोय गरेन। त what is actually enjoyment? Technically कुरा गरौँ, मनको स्पिड घटेको।
स्पिड घटेको।
हजुरको मनको जति स्पिड घट्दै जान्छ इन्जोयमेन्ट भित्रै छ।
र जब हजुरले भित्र इन्जोयमेन्ट पाउनु थालेपछि बाहिरको इन्जोयमेन्टमा कसरी जानुहुन्छ? तर हजुरले भित्र इन्जोयमेन्ट पाएको छैन, सत्सङ्गमा सुन्यो यो मायामा लिप्त नहुनु, अब मनले त इन्जोयमेन्ट खोज्छ, लिप्त भयो।
खोज्छ, त्यसैमा
र दुईवटा कुरोको कम्बिनेसन हुनु पर्यो। त्यो गर्भको साधना जसले मनको स्पिड घटाउँछ प्लस वैराग्य। यहाँ कतिजना अब म डेली यहाँ अहिले आउँदैछ त्यो भिडियो सुन्नेहरू डेलीको यहाँ 3वटा सेसन लगाउँछ यहाँले 20-20 जनाको, उनीहरू आउँछ छडाइ खोलिदिनुहोस् न यहाँ, किन हामीले त्यो 2 महिना 3 महिना सत्सङ्ग आउनु पर्यो, यो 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 हजुरले किन यो यहाँहरूले थोप्नु भएको भने यो कुरा थपिदिनु भएको भने। अब उसले लु प्र्याक्टिकल पायो अरे, थर्ड I पनि खुल्यो अरे, भर्गो ज्योति देख्यो भने प्र्याक्टिस गर्नु थाल्यो अरे, वैराग्य त जागृत भएको छैन नि, अलिक दिन मनले खुस खाइहाल्छ नि।
छैन।
मैले त त्यो साधनको साथसाथ सत्सङ्ग पाएँ, अनि पाएँ मात्र होइन, म त सत्सङ्गमा अति भिज्नु पाएँ।
हजुर,
इम्पोर्टेन्ट काम छोडे पनि म सत्सङ्गमा जान्थेँ, अनि त्यसको मैले रिजल्ट पनि पाएँ कि हजुरले जति इम्पोर्टेन्ट काम छोडे पनि सत्सङ्गमा जानुभयो भने त्यो काम बिग्रिँदैन रहेछ, झन् सप्रे जाँदै रहेछ। र त्यो अनुभवले झन् सत्सङ्गप्रति पक्का बनाइदियो। सत्सङ्ग र त्यो अभ्यास दुइटाको कम्बिनेसनले मात्रै व्यक्तिलाई माथि लान्छ।
त्यो चाहिँ निरन्तर गरिरहनु पर्यो, तर सही सत्सङ्ग।
निरन्तर इभन आफ्टर that also मैले भने तपाईँले सोच्नु होला 2-3 महिना यहाँ सत्सङ्गमा आएर त्यो प्र्याक्टिकल पाएपछि आउनु पर्दैन, र पनि फेल हुनुहुन्छ, अगाडि बढ्नु सक्दैन। यो निरन्तरता दिनुपर्छ, वे अफ लाइफ बनाउनुपर्छ। अध्यात्म त त्यति सजिलो होइन नि, न त सबैले गरिहाल्थे नि। यसमा सत्सङ्ग र साधनाको निरन्तरता जसको जीवनमा छ त्यो फेरि सक्सेस हुन्छ।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।